कैलाली र कञ्चनपुरमा बिहिबार राति आएको हावाहुरीका कारण ठूलो जनधनको क्षति भएको छ। हावाहुरीका कारण दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा टिकापुर नगरपालिका वडा नम्बर 2 राजीपुरका 51 वर्षीय लहानु चौधरी र गोदावरी नगरपालिका मजगाउँका वीरबहादुर चौधरी रहेका छन्। हावाहुरीकै कारण कैलालीमा 76 जना घाइते भएका छन् भने कञ्चनपुरमा 33 जना घाइते भएका छन्।
सबै चिज फालिदियो, लुगा कपडा सबै भिज्यो, दराजभित्र पानी सानी सबै पस्यो।
हिजो राति 8 बजे आएको हुरीले मेरो त्यो कार, ट्र्याक्टर, यो ट्रस उडाएर जम्मै यो घरको छाना जम्मै उडाइदिया छ। अनि अगाडि पसलको छाना उडाइदिया छ। अनि यता हजुरको यो हेर्नु, यो मेन लाइन झरेर यहाँ जम्मै अगाडि यहाँ खतम।
हावाहुरीले सबैभन्दा बढी कैलालीको धनगढीमा क्षति पुर्याएको विवरण सार्वजनिक भएको छ। स्थानीय तहसँगको समन्वयमा क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो।
विद्युत चाहिँ कार्यालयलाई चाहिँ क्रियाशील गराएर अनि हाम्रो प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी समेत चाहिँ परिचालन गरेर चाहिँ काम आरम्भ गरिसकेका छौँ। र अहिले भर्खरै चाहिँ विपद व्यवस्थापन समितिले पनि एउटा चाहिँ अब विद्युत आपूर्तिलाई चाहिँ तुरुन्तै चाहिँ सुचारू गर्नुको लागि विद्युत कार्यालय प्राधिकरणका चाहिँ कार्यालय प्रमुख अध्यक्षतामा एउटा कमिटी गठन गरेको छ। त्यो कमिटीमा चाहिँ अब
हावाहुरी पीडित परिवारलाई राहत वितरणको कार्य सुरु गरेको धनगढी उपमहानगरपालिकाका प्रमुख निरूपबहादुर ओडले बताउनुभयो।
दिएका छौँ र त्यहाँ भण्डारा त्यहाँ चाहिँ मेस चलाउनु पर्छ भने पनि चलाऊ, आर्थिक रूपले खर्च गरेर व्यवस्थापन गर्ने भए पनि चलाऊ, जसरी हुन्छ उनीहरूले खाना खान चाहिँ पाउनुपर्छ, पहिलो प्राथमिकता। अब त्यसपछिको दोस्रो प्राथमिकता भनेको अब हामी दोस्रो प्राथमिकता भनेको बिहान हामी 8 बजे पनि विपद व्यवस्थापनको बैठक धनगढी उपमहानगरपालिकाको बैठक बस्यौँ र अहिले हामी जिल्लाको बैठक बसेर भर्खर सिद्धिएका।
सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहले उद्धार तथा राहत वितरणको कार्यमा कुनै पनि कसुर बाँकी नराख्ने बताउनुभयो।
निर्देशन गरेका छौँ र कैलालीमा सिडिओ लगायतका सुरक्षा प्रमुख जिल्ला अधिकारी, सुरक्षा अङ्गका पदाधिकारीहरू फिल्डमा खटिनु भएको छ। हाइवे सुचारू भइसकेको छ। कैलालीमा हुलाकी राजमार्गको मनोहरामा सडक अवरुद्ध छ, तत्काल त्यसलाई चाहिँ सञ्चालन गर्नलाई चाहिँ प्रयत्न जारी भएको छ। र चाहिँ कैलालीमा चाहिँ 76 जना घाइते हुनुभएको थियो। 76 जनामा 66 जना तत्काल डिस्चार्ज हुनुभयो हिजो राति नै। 10 जनाको स्थिति अलिक गम्भीर र चाहिँ घाइते हुनुभएको थियो। उहाँहरू 10 जना मध्ये केहीलाई कोहलपुर मेडिकल कलेजमा, केहीलाई भारतमा, केहीलाई यहाँ हाम्रो अस्पतालमा र एकजनालाई चाहिँ
हावाहुरी पीडितहरूलाई सक्दो सहयोग गर्न प्रदेश सरकारले सबैलाई अपील गरेको छ।